एकपल्ट काँध उठाएर टिकटकमा कुदेको मान्छे हो। त्यही भएर ऊमाथि केही आशा भरोसा हामीले पनि राखेको हुन्छौँ है। अब उहाँले कति बुझ्नु भएको छ यो कुरालाई, हामी उहाँप्रति पनि यो सानो एउटा प्रश्न गरौँ होइन। हाम्रो के सबैजना अलरेज फ्यामिलीले सबै गएर गीत हेरे जस्तो लाग्छ त याङ्गी, या तेन्जिङ दाईले भने जस्तै भइरहेको छ अहिले?
हेलो हेलो, नमस्ते है। सर्वप्रथम त सबैमा नमस्कार।
नमस्कार बहिनी।
अब यस्तो हो कि दाजु है, हाम्रो तेन्जिन दाजुले भनेको चाहिँ एकदम सही हो होइन। हाम्रो यो जतिजना फ्यामिली हुनुहुन्छ होइन, यति फ्यामिली छ भनेर भन्ने मात्रै हो कि। अब मैले देखे अनुसार चाहिँ होइन, अब अस्तिको दिन मजाले चलिरहेको थियो होइन, अनि अहिले आएर फेरि घट्दैछ कि होइन। तपाईँको आफ्नै फ्यामिलीमा पनि हेरेको छैन कि मान्छेले, आफ्नो फ्यामिलीमा पनि कम्तीमा कम्तीले कोही कोहीले मात्रै हेरिरहेको छ होइन। जुन मान्छेले हेर्छ त्यसले भन्दै भन्दैन खासमा होइन। अनि धेरै प्रायः जस्तो मान्छेले चाहिँ हेरेकै छैन, त्यो भन्ने मात्रै छ। हाम्रो फ्यामिली होइन, केही पर्दा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने मात्रै छ। खासमा यो फ्यामिलीभित्रको सबैजनाले हेर्दै पनि हुन्थ्यो नि त होइन। तपाईँको यो फ्यामिलीभित्रमा पनि हेरेको छैन है खासमा भन्नुपर्दा चाहिँ। अब अस्तिको दिन अलिकति जमर्को गरे जस्तो भएको थियो होइन, 2 दिन चाहिँ अलि मजाले गएको थियो, अहिले फेरि घट्यो कि। अब हिजो र आजमा तपाईँको त्यति छैन, भर्खर त तपाईँको 5,69,000 भएको छ होइन। अस्तिको दिन अलि चलेको थियो, अहिले छैन, अहिले सम्मै भएको छ कि। अब त ए यस्तो हो उस्तो हो भन्ने हुन्छ। हामीले त कति भनेकै छौँ नि होइन। अब एउटा मोबाइलबाट चलायो भने अर्कोबाट चलिरहेको हुन्छ होइन। अब सुन्न कतिले भन्छ, कति सुन्नु झ्याउ लाग्यो भन्छ होइन। बरु त्यो सानो साउन्ड गरिदिने, जे होस् हेरेर छोडिदिने कि, त्यो गर्दा चाहिँ राम्रो हुन्छ कि होइन। अब हेर्दै नहेर्ने त होइन होइन। अब धेर पनि पर्दैन, 1 मिलियन भए पुग्छ भन्नुभएको छ होइन। सकेसम्म चाहिँ पुऱ्याइदिउँ होइन। अब 15-16 दिनभित्रमा भनेको। अब यस्तो हो कि हामीले भनेर मात्रै नहुने, हामी माथि बसेर कराउँदै तँलाई चाहिँ माथि बसेर हुन्छ, हामीलाई चाहिँ के को खसखस भन्छन् होइन मान्छेले होइन। अब प्रायःले त नभन्ला, तर धेरै जसोले त त्यस्तै भन्छ नि होइन। तँ चाहिँ माथि बसेर हेरेर भन्ने अनि तँ चाहिँ नहेर्ने भन्ने नि हुन्छ कि। हामीले चाहिँ हेरिरहेको हुन्छ, एउटाबाट चल्यो भने अर्कोबाट चाहिँ हेरिरहेको हुन्छ होइन। सकेसम्म त दुइटैबाट हेर्छौँ लाइभ नबस्दाखेरि। अब त्यही हो, अब गरौँ न, सबैजनाले हेरिदिउँ होइन, माया गरिदिउँ। अब पहिलोचोटि निस्केको होइन ऊ आफ्नै गीत होइन, सबैले 1 मिलियन चाहिँ पुऱ्याइदिउँ न भन्ने हो दाजु कुरा चाहिँ। त्यही हो, सबैजनाले मिल्यो भने त हुन्छ नि होइन। अब एक थुकी सुकी होइन, हजार थुकी नदी भन्ने थाहा छँदैछ नि होइन। एकजनाले हेर्दा त कहिले पुऱ्याउनु होइन, सबैजना मिलेर हेऱ्यो भने हो कि। यो एकजनाले हुने कुरा होइन, एकजना दुईजनाको कुरै होइन कि, यो एक दुईजनाले गर्ने कामै होइन यो। र पुग्दा पनि पुग्दैन। यहाँ भनेको त सबैजना मिलेर एकजुट भएर चाहिँ ल चाहिँ अब चाहिँ पुऱ्याउँ भनेर त्यो तरिकाले हेऱ्यो भने त पुगिहालिन्छ नि होइन। कति चाहिँ लाग्छ र। अब तपाईँको अब हामीले लाइभ खोल्दाखेरि अब सुरेशकोमा आउँछ होइन 2-3 हजार, उता आलियाकोमा हुन्छ 2,000 जति होइन। अब त्यो मजाले 5,000ले पनि मजाले मिलाएर दिनमै 10-15 ताली नै 20 ताली नै हेर्दै पनि तपाईँको त पुग्नलाई कति टाइम लाग्छ र। तर छैन कि यहाँ फ्यामिली भन्ने मात्रै छ होइन। अनि यहाँ मान्छेले फरक छुट्याउँछ होइन, फ्यान र फ्यामिलीमा फ्यामिली चाहिँ एकदम राम्रो, फ्यान चाहिँ जाने आउने गर्छ अरे भन्छ। तर मैले देखे अनुसार चाहिँ तपाईँको यो फ्यामिली भन्दा पनि फ्यान राम्रो हुन्छ बरु। कमसेकम यो फ्यामिलीले जस्तो झगडा त गर्दैन। फ्यानले भनेको आफूलाई मन परेको मान्छेको ट्याक्क हेर्छ, सुन्छ, जान्छ, भोलिको दिनमा गएर होइन उसले खोज्दैन नि त है। तर यो फ्यामिलीमा चाहिँ के हुँदो रहेछ भने होइन, तैँले दाजुभाइमा हुन्छ नि फ्यामिलीमा झगडा पर्छ नि त्यस्तै कि होइन, तैँले हेरिस् तैँले हेरिनस् म चाहिँ किन हेर्नु भन्ने हुन्छ कि। फ्यान भनेको कस्तो हुन्छ भने तपाईँको भोलिको दिनमा गएर भन्दैन कि, बस उसले आफूलाई मनपर्ने मान्छेको गीत आउँछ, त्यसले हेर्छ जान्छ, उसलाई हेर्न मन छ फेरि हेर्छ जान्छ, तर त्यो खोज्दैन कि होइन। भोलिको दिनमा उसले केही स्वार्थ राख्दैन कि होइन। तर यो फ्यामिली फ्यामिली भन्छ, तर अस्ति हाम्रो एक दुईजनाले भन्नुभएको थियो होइन, फ्यानभन्दा फ्यामिली राम्रो रे भन्छ, तर फ्यामिलीभन्दा फ्यान राम्रो हुन्छ। उसले सुन्छ जान्छ, उसले केही गर्दैन, उसलाई मन परेको मान्छेको हेर्छ जान्छ, उसमा केही हुँदैन होइन। तर यो फ्यामिली भनेको त एकजुट छौँ हामी भन्छ, तर खोइ त आज त भइसक्यो 11 दिन, खोइ त केही होला जस्तो लागेन मलाई होइन। त्यही भएर यो मुखले मात्रै छ कि, त्यही भएर सबैजना मिलौँ, एकजुट हौँ होइन। सबैजना मिलिसकेपछि कसो नपुग्ला होइन। एकतालि जमर्को गरिदिउँला, धेर पनि होइन, अब 3-4 दिन होइन, 3-4 दिन चाहिँ मजाले सुनेपछि 1 मिलियन तपाईँको पुग्छ होइन भने तपाईँको यो कुरै मात्रै बेसी काम भएन भने चाहिँ यो त्यही हो। अब हुन त होला, तर 2 दिनमै नपुग्ला 1 मिलियन, यही पारा भयो भने चाहिँ होइन। त्यही भएर अब सबैजनाले मिलेर हेरिदिउँ होइन। अब सुन्न मन थिएन भने भोल्युम सानो गरिदिने, तर छोडिदिने होइन, त्यही गर्नु है दाजु। अब त्यही हो, अब धेरै बोल्यो भने धेरै बोल्यो भन्छन्, अब बोल्दै नबोल्यो भने बोलेन भन्छ, यस्तै हो दाजु।
होइन याङ्गी,
अब
होइन याङ्गी, तिम्रो बारेमा पनि कुरा भइरहेको छ होइन, मसँग केही साथीहरूले दाइहरूले पनि कुरा गरिराख्नुहुन्छ। सधैँभरि एप्रिसिएट गरेको मान्छे हो, तिमीलाई राम्ररी थाहा छ होइन मैले के भन्न खोजिरहेको छु। सो कति कुराहरू म भन्दिनँ पनि। सो तिम्रो पनि काँधमाथि धेरै जिम्मेवारी छ अलरेसको। सो तिमी इन्डिभिजुअल लाग, हामी पनि इन्डिभिजुअलै हो, चाहे तिमी इन्डिभिजुअल लाग चाहे साथीभाइको एउटा सानो समूह बनाएर लाग, त्यो तिम्रो खुसीको कुरा हो। तर जसरी तिमीले साथ सपोर्ट दिएको छौ, तिमीले लगाएको गुण हामीले कहिले पनि बिर्सिनु हुँदैन। ए गुण भन्दा नि अब परिवारभित्र हो एउटा होइन, फ्यान र फ्यामिलीमा चाहिँ कस्तो हुँदो रहेछ भने बुनु, मैले पनि यो कुरा यसो विचार गरेर हेरेको, यो कुरामा धेरै बहस पनि भएको छ अलरेसभित्रमा पहिलेदेखि नै। यसको त्यो बहसभित्र रहेर भागीदार मैले पनि लिएको छु। अनि यो भित्रमा चाहिँ ठुल्ठुला के अरे अब धेरै धेरै पढे लेखेका भन्छन्, अब त त्यस्तो होइन होइन। उहाँहरू सामु पनि एउटा यो कुराको छलफल गर्दा चाहिँ फ्यामिली अलिकति अर्कै तर्फको हुँदो रहेछ। फ्यान भनेको चाहिँ फ्यानलाई चाहिँ कस्तो खालको हुन्छ अरे भने उसले दुनियाँलाई बाल दिँदैन अरे होइन, उसले मतलबै गर्दैन अरे, ऊ यस्तो खालको क्रेजी फ्यान हुन्छ अरे। उसले आफ्नो आइडलहरूमाथि परी आइरहेको तथा आउन आँटेको समस्याहरूसँग उसले मार्न मर्न पनि तयार हुन्छ अरे क्या। फ्यान भनेको चाहिँ त्यो हदसम्म जान्छ अरे। फ्यामिली भनेको त्यसको डेस्टिनेसन अब त्यसको धेरै नै छ डिस्क्रिप्सन होइन, त्यसलाई कसरी गर्ने। तर मैले चाहिँ फ्यानतिर गएको थिएँ, म पनि एउटा फ्यान हो कि म पनि एउटा फ्यान पेज चलाउँ कि, जस्तै याङ्गीले मैले चलाएको छौँ। प्रायः हाम्रो चाहिँ फ्यान पेज नै भन्दा हामी रुचाउँछौँ, किन भन्दाखेरि हामी भनेको अन्धभक्त हो। हामीलाई जसुकैले जे भन्नुहोस्, गोरु डाका भेडा सेडा भन्नुहोस्, हामीलाई मतलब छैन। त्यही भएर हामी चाहिँ फ्यानतिर नै अलिकति लोभियौँ कि हामी फ्यान नै भएर बसौँ कि भन्ने लाग्यो हामीलाई चाहिँ। त्यही भएर फ्यान भनेको चाहिँ अरूले उसले केही देखेन, अन्धभक्त हो। आफ्नो आइडलहरूप्रति आउन आँटेको समस्या तथा केही त्यस्ता हमलाहरू हुन आँट्यो भने ऊ अन्धाधुन्दा साँडे गोरु जस्तो कुदेर जुध्ने हो, उसलाई फरकै पर्दैन भोलिको दिनमा के हुन्छ भनेर। हो, यो चाहिँ एउटा फ्यान हो, यो डाइहार्ड फ्यान। म पनि फ्यानै हो, फ्यानै भन्न रुचाउँछु, तर समग्रमा परिवार
हो दाजु, फ्यानै हो।
होइन। याङ्गी, तिमीले जुन सहयोग गरेको छौ, जति तिमीले खटिएर गरेको छौ,
तर यसो हो कि दाजु, उसलाई सहयोग भन्दैन कि, अब यसो हो कि मेरो
एभरग्रिन भाइ, एभरग्रिन भाइ, फ्यामिली र फ्यानमा के फरक छ?
फ्यामिलीको बारेमा मैले रिडिङ गरेको छैन दाइ है। एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले ब्रोडको बारेमा कुरा भएको थियो त्यो बेला चाहिँ। अनि मैले के भनेको थिएँ भने म कुन खालको ब्रोड चलाउँ त, म फ्यामिली ब्रोड चलाउने कि फ्यान ब्रोड चलाउने हो त भन्दाखेरि मलाई चाहिँ कस्तो खालको कुरा आएको थियो भने फ्यान भनेको चाहिँ अन्धभक्त हो होइन, आइडलहरूको अन्धभक्त, एकदम अन्धभक्त हो। तर फ्यामिली भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै दाजुभाइमा पनि खटपट भइराख्ने होइन, मन कहिले कहिले तलमाथि हुने, गुनासो गर्ने। फ्यामिली पनि नराम्रो होइन, राम्रो हो। तर फ्यान भनेको चाहिँ एकदमै अन्धा क्या, उसलाई केहीको प्रभाव नै छैन, चाहे त्यो जेसुकै होस्। त्यही भएर कहिले कहिले लाग्छ फ्यान पनि as a die hard fan पनि राम्रै होला होइन केवल दाइ, कि कसो?
फ्यामिली र फ्यानमा अलिकति डिफ्रेन्स हुन्छ जस्तो लाग्छ मलाई है।
डिफ्रेन्ट त हुन्छ। ज्ञानमा कुनै लोभ लाभ केही हुँदैन। उसले आफ्नो मानेको मान्छेको होइन ठ्याक्क आइसकेपछि उसले हेर्छ जान्छ, उसले म यति पुऱ्याउँछु भन्ने हुँदैन के उसले, किनकि उसले राम्रो होस् नराम्रो होस् आफूले मन पराइसकेको मान्छेको तपाईँको उसले जतिखेर पनि हेरेको हुन्छ होइन। तर अहिले यहाँ हाम्रो फ्यामिलीमा के भइरहेको छ भने होइन, हो अस्ति तपाईँले भन्नुभयो होला हाम्रो फ्यामिली भनेको चाहिँ यस्तो हो भनेर होइन, तर खै त अहिलेसम्म फ्यामिली भनेको छ तपाईँको होइन, फ्यामिलीले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको छ, तर खै त अहिलेसम्म गरेको। फ्यामिलीमा कस्तो हुन्छ भने फ्यामिली भनेको एउटा परिवार होइन, परिवार भनेको हाम्रै घरतिरकै परिवारमा हेरौँ न होइन, आफ्नो दाजुभाइमा कस्तो हुन्छ झगडा, एकछिन झगडा हुन्छ, त्यसमा पनि खोज्ने खालको हुन्छ कि। हुन त अब यहाँ मैले भन्दा मान्छेले अर्कैतिर बुझ्ला होइन, तर म त्यो अर्कोतिर नजानु बस के तपाईँको फ्यामिलीमा झगडा पर्छ कि होइन, झगडा पर्छ, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, ए यो मेरो तरिकाले चलेन, ओइ तैँले यस्तो गर्नुपर्छ भन्छ। दाजुभाइमा पनि एउटा कुरा मिलेन भने झगडा पर्छ नि, त्यस्तै हो कि यो पनि होइन। तर फ्यानमा के हुन्छ भने मैले एउटा मानेको मान्छे हो होइन, मैले मानेको मान्छे हो, अब उसले उसको खुसीमा होइन, उसले जुन गीत आउँछ राम्रो होस् नराम्रो होस् म चाहिँ हेरिदिन्छु भन्ने हुन्छ कि उसलाई केही हुँदैन। उसले आफूले मन पराइसकेको मान्छेले होइन अब सही गर्यो भने उसलाई सही हुन्छ र गलत गर्यो भने चाहिँ केहीमा होइन उसले अब यो चाहिँ यस्तो भयो भन्छ होइन, त्यसलाई अलिकति अघि बढाउने तर्फ लाग्छ कि होइन, अलि राम्रो होइन जे होस्। तर फ्यान भनेको चाहिँ तपाईँको राम्रो होस् नराम्रो होस् आफूले मन परेको मान्छे हो होइन, म जस्तो तरिकामा पनि म उसको गीत सुनिदिन्छु, म हेरिदिन्छु, उसलाई केही पऱ्यो भने म चाहिँ उसलाई होइन मेरो साथ रहेसम्म चाहिँ म उसलाई साथ दिन्छु भन्ने हुन्छ कि। तर परिवारमा त त्यत्तिकै आफ्नै घरतिरकै परिवार, फ्यामिली भनेकै परिवार हो, परिवार त आफ्नै घरतिरकैबाटै त्यो सोच्नु के के हुन्छ भनेर होइन। तर यहाँ त परिवार त परिवार, तर नाम मात्रको परिवार भएको छ कि यहाँ त अहिले त मान्छेले हेर्दा नि फ्यामिली भन्दा त फ्यान राम्रो देखिरहेको छ कि बरु होइन। बाहिरी मान्छेले ओहो मलाई त मनपर्छ नि होइन, मान्छे मन नपरे पनि गाना मनपर्छ भन्छ, तर मान्छेले मान्छे मन पराउँदैन कि ऊ भित्र भएको प्रतिभा होइन, उसको आनी बानी मान्छेले मन पराउँछ खासमा होइन। अब हामी अर्काको ठाउँमा आएका छौँ होइन, हामीलाई मान्छेले हामी मन पराउने होइन त, हामीले गरेको काम मन पराउँछ। ऊ त्यस्तै हो कि फ्यान भनेको होइन, ऊ जस्तो सुकै होस् मतलब होइन, ऊ यता होस् उता होस् केही मतलब भएन, बस उसको मनपर्ने एउटा प्रतिभा हो, उसको कला हो, उसको गला हो, बस उसले त्यही तरिकाले सहयोग गर्छ कि तपाईँको फ्यान भनेको चाहिँ त्यो हो होइन। तर यहाँ नाम मात्रको फ्यामिली भएको छ होइन, आशा गरेको छु यो नाम मात्रै नहोस् काम होस् होइन, सबैजना मिलेर 3-4 दिन चाहिँ मजाले लागौँ, पक्कै पनि हुनेछ है त्यो है। अब मैले कसैलाई नराम्रो भन्नु पर्ने।
सही हो, सही हो, सही हो। नमस्कार है सबैलाई। म नि अलिकति भन्नु मन लाग्यो यसमा के हुन्छ भने
नमस्ते। तपाईँको पुरै सिमरान चेनै भइसकेको नि।
के हुन्छ भने फ्यामिलीमा भनेको स्वार्थ हुन्छ, के अरे फ्यानमा भनेको निस्वार्थ हुन्छ। किनभने फ्यामिली भनेको कहिलेकाहीँ स्वार्थ हुन्छ कि यसमा फरक हुन्छ। यो फ्यान भन्ने बित्तिकै त्यसमा निस्वार्थ हुन्छ कि लुकेको हुन्छ, त्यसमा नाम जात भात के अरे स्वार्थ सबै लुकेको हुँदैन। किनभने फ्यान भनेको die hard fan, you're my die hard fan भन्छ नि। अब मैले मन परेपछि त रोनाल्डो दुनियाँले मन पराउँछ, ऊ भनेको हाम्रो फ्यामिली होइन नि त। तर फ्यामिलीमा चाहिँ स्वार्थ हुन्छ कि बुढाबुढीकै स्वार्थ हुन्छ, एउटा आमा बाउकै स्वार्थ हुन्छ। त्यो बोल्न मन लागेर राम्रो भन्नुभयो। त्यसैले गर्दा हाम्रो फ्यामिलीमा पनि के हुन्छ भने हामी फ्यामिली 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 भन्छौँ, फ्यामिलीमा पनि कुनै स्वार्थ लुकेको हुन्छ। तर फेरि के छ भने हाम्रो फ्यामिलीभित्रै पनि धेरै मान्छेले नबुझिकन त्यो नेगेटिभ सोचिरहेछ, तर पछि थाहा पाउनुहुन्छ। अब धेरै साथीहरू हुनुहुन्छ होइन, तर पनि नबुझिकन त्यो नेगेटिभ
ए मैले स्वार्थ लुकेको छ भन्दैमा हाम्रोमा लुकेको भनेको होइन कि, स्वार्थ भनेको कस्तो हुन्छ मिल्दैन कि एउटा फ्यानले चाहिँ उसको आफ्नो होइन जुन चाहिँ मान्छेले मानेको छ त्यो मान्छेले को चाहिँ जस्तो भए पनि उसले रुचाउन सक्छ भनेको मैले आफ्नै स्वार्थ आफ्नै परिवारमा हाम्रो परिवारमा स्वार्थ छ भनेको होइन कि जे होस् कुरा मिल्दैन कि एउटा दाईले गरेको कुरा भाइलाई मिल्दैन र भाइले भनेको कुरा दाईले मिल्दैन भने जस्तो मैले हाम्रो परिवारमा स्वार्थ छ भनेको होइन कि जे होस् आफ्नो परिवारमा चाहिँ मिल्दैन कि खासमा।
मिल्दैन, मिल्दैन। त्यही त स्वार्थ भनिन्छ त। अनि त्यो मिल्दैन नि, कहाँ मिल्छ, मिल्दैन नि। अब तपाईँको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।